रातोपाटी हेडलाइन्समा स्वागत छ। म शुभेच्छा रेग्मी। तपाईहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। भीम रावलले आफू मन्त्री परिषदमा रहँदा एमसीसी पास गरेकाले विरोध गर्नुको अर्थ नरहेको प्रधानमन्त्रीको भनाई। एमसीसीसँग सम्झौता संसदमा ल्याएको बेला आफू नभएको नेता रावलको स्पष्टोक्ति। स्थानीय निर्वाचनका लागि आचार संहिता तयार भइरहेको आयोगको भनाई। उम्मेद्वारका खर्चलाई विभिन्न संयन्त्रबाट अनुगमन गर्ने व्यवस्था मिलाएको जानकारी। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कांग्रेसलाई सहभागी गराउने विषयमा छलफल सुरु। नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरिएको प्रचण्डको भनाई। जसपाद्वारा जिल्ला तथा स्थानीय तहमा बनेका विभिन्न समानान्तर कमिटीहरू खारेज गर्ने निर्णय। पार्टीलाई प्रभावकारी बनाउन भूमिका खेल्न नेता तथा कार्यकर्ताहरूलाई अध्यक्ष यादवको निर्देशन। र क्रान्तिकारी माओवादीद्वारा आगामी स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने निर्णय। एमसीसीको विरोध गर्दै यस विरुद्ध सशक्त विरोध गर्ने भनाई।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती।
समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको हितमा रहेको आफ्नो धारणा दोहोर्याउनु भएको छ। नुवाकोटको किस्पाङ गाउँपालिकाको नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले हालै प्रतिनिधि सभाबाट पारित भएको उक्त एमसीसी परियोजनाका बारेमा गरिएका नकारात्मक टिप्पणीहरू भ्रम मात्र भएको पनि स्पष्ट पार्नुभयो। उहाँले परियोजनाको विरोध गर्ने एमाले नेता भीम रावलले आफै मन्त्री परिषदमा रहँदा सो परियोजना पास गरेको तर अहिले आएर विरोध मात्र गरेको प्रसङ्ग उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले आफै मन्त्री भएका बेला मन्त्री परिषदबाट पास गरेका भीम रावलले त्यसबेला किन आलोचना नगरेको भन्दै प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा ल्याएको प्रस्तावलाई आफूले पारित गरेको पनि स्पष्ट पार्नुभयो। यसैबीच एमसीसीको विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले नेता भीम रावलमाथि आक्रोश पोकेपछि रावलले पनि जवाफ फर्काउनु भएको छ। सोमबार नुवाकोटमा आयोजित एक कार्यक्रममा देउवाले एमाले नेता रावल आफै मन्त्री परिषदमा रहँदा सो परियोजना पास गरेको तर अहिले आएर विरोध गरेको भन्दै आक्रोश पोकेपछि सार्वजनिक तथ्यको जानकारीसम्म नराखी झुट बोल्ने प्रधानमन्त्रीको आफ्नै दिमाग खुस्केर होस हराएको हुनुपर्छ भन्दै जवाफ फर्काउनु भएको छ। यसबारे ट्विटर मार्फत जवाब फर्काउँदै रावलले आफू केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा उपप्रमुख र रक्षा मन्त्री भएको उल्लेख गर्दै ओलीले एमसीसीसँगको सम्झौता संसदमा ल्याएको बेला नभएको बताउनु भएको छ। एमसीसी सम्झौताका राष्ट्रघाती प्रावधानलाई आफूले तथ्यगत रूपमा सार्वजनिक गर्दा देउबा आक्रोशित भएको पनि उहाँको भनाइ छ। रावलले देउवालाई थप बहस गर्ने इच्छा भए आफू तयार भएको पनि बताउनु भएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि निर्वाचन आचार संहिता तयार भइरहेको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहितालाई अन्तिम रूप दिन आयोग र कानून मन्त्रालयबीच छलफल भइरहेको बताउनुभयो। सोमबार आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले आचार संहिता निर्माण र छलफलकै क्रममा रहेको बताउनु भएको हो। उहाँले साना दलले निर्वाचन चिन्हप्रति गरेको गुनासोबारे पनि आयोगले प्रचलित कानूनको अधीनमा रहेर निर्णय गर्ने बताउनुभयो। त्यस्तै आयोगले निर्धारण गरेको उम्मेद्वारको खर्चलाई विभिन्न संयन्त्रबाट अनुगमन गर्ने व्यवस्था मिलाएको जनाएको छ। निर्वाचन खर्चिलो नबनाउनलाई आयोगले कतिपय खर्च कटौती गरेको र कतिपय निर्वाचन सामग्री नेपालमा उत्पादन नहुने भएकाले ती सामग्री बाहिरबाट ल्याउनुपर्ने बाध्यता रहेको पनि जनाएको छ। उहाँले निर्वाचन भड्किलो बनाउनु हुँदैन भन्ने कुरालाई सबैले स्वीकार गर्नुपर्ने पनि बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली कांग्रेसलाई सहभागी गराउने विषयमा छलफल सुरु भएको छ। कैलालीको धनगढीमा पत्रकारहरूसँग कुराकानीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनअघि यस विषयमा गठबन्धनभित्र छलफल भएको बताउनु भएको हो। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र कांग्रेस उपसभापति पूर्णबहादुर खड्का सहभागी रहनु भएको थियो। छलफलमा कांग्रेसले निर्वाचन आउँदै गर्दा सुदूरपश्चिम प्रदेश सरकारमा सहभागिता खोजेको प्रचण्डले बताउनुभयो। कांग्रेसलाई सरकारमा सहभागी गराउँदा एकीकृत समाजवादीका मन्त्री फिर्ता बोलाउने विषयमा छलफल भएको प्रचण्डको भनाइ छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरेको बताउनु भएको छ। सोमबार धनगढीमा आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरेको बताउनु भएको हो। उहाँले एमालेसँग पार्टी एकता गरेर नेकपा गठन भएपछि षड्यन्त्र भएको आरोप समेत लगाउनुभयो।
अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी ओलीप्रति संकेत गर्दै पार्टी एकता गरेपछि भिलेन फेला परेको बताउनुभयो। उहाँले भिलेनसँग लड्दा लड्दै पार्टी विभाजन हुन पुगेको समेत उल्लेख गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलबीचको तालमेललाई प्राथमिकता दिएर आगामी निर्वाचनमा जाने पार्टीको सोच रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले गठबन्धनलाई असर पार्ने कुरा नबोल्न भनेर केही दिनअघि आफ्नै दलका नेतालाई निर्देशन गर्नुभएको स्मरण गराउँदै अध्यक्ष दाहालले गठबन्धन दलका शीर्ष नेतृत्व गठबन्धनलाई अगाडि लिएर जाने कुरामा विधामा नरहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले विद्युतको आन्तरिक खपत वृद्धि गर्न सरकारले आवश्यक काम अगाडि बढाएको बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित जलविद्युत परियोजनामा बाढी पूर्व सूचना प्रणालीको व्यवस्था तथा स्थानीय निकायहरूसँगको सहकार्य र समन्वय विषयलाई सम्बोधन गर्नुहुँदै मन्त्री भूषालले विद्युतको आन्तरिक खपत वृद्धिका लागि सरकारले आवश्यक कदम अगाडि बढाइरहेको बताउनु भएको हो। नेपाल नवीकरणीय ऊर्जाका लागि दक्षिण एसियाकै केन्द्र बन्न लागेको उल्लेख गर्दै उहाँले जलविद्युत आयोजनाहरूको निर्माणको काम उत्साहित रूपमा अगाडि बढिरहेको बताउनुभयो। सरकारले सन् 2028 सम्ममा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्यका साथ काम गरिरहेको उहाँले बताउनुभयो। मन्त्री भूषालले जलविद्युत आयोजनाहरू गुणस्तरीय र दिगो बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले छिमेकी राष्ट्रहरूलाई विद्युत निर्यात गर्न आवश्यक नीति, नियम र वातावरण पनि तयार गरिएको स्पष्ट पार्नुभयो। जनता समाजवादी पार्टी नेपालले जिल्ला तथा स्थानीय तहमा बनेका विभिन्न समानान्तर कमिटिहरू खारेज गर्ने निर्णय गरेको छ। हिजोदेखि जारी केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गरेको सांगठनिक प्रस्तावमाथि छलफल भई सो निर्णय भएको हो। पार्टी समायोजन गर्ने क्रममा केही जिल्ला तथा स्थानीय तहका पालिकाहरूमा समानान्तर कमिटी गठन भएका थिए। अब कुनै पनि समानान्तर कमिटी नरहने केन्द्रीय समितिले निर्णय गरेको अध्यक्ष यादवले बैठकमा घोषणा गर्नुभएको हो। केन्द्रीय समिति, संघीय परिषद, प्रदेश समितिको समायोजन सम्पन्न भइसकेको छ भने बाँकी रहेका जिल्ला, पालिका, भातृ तथा शुभेच्छुक संगठनको समायोजन चैत 10 गतिभित्र टुङ्गो लगाउने निर्णय समेत गरेको छ। यस्तै बैठकमा बोल्दै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आगामी स्थानीय निर्वाचनमा पार्टीलाई जिताउने अभियान सुरु गर्न लगाइने बताउनुभयो। उहाँले गाउँ, नगर, वडा लगायतका पार्टीका विभिन्न तहसँग समन्वय गरेर पार्टीलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
प्रत्येक केन्द्रीय सदस्यहरू एउटा पालिका, नगर, महानगर कम्तीमा निर्वाचन अभियन्ताको रूपमा निर्वाचन अभियानलाई सञ्चालन गर्न त्यहाँ रहनुभएका सङ्घीय परिषदका साथीहरू, प्रदेशका साथीहरू, जिल्लाका साथीहरू, गाउँ, नगर, वडा लगायतका विभिन्न पार्टीका अङ्ग तहमा काम गर्ने साथीहरूसँग समन्वय गरेर अभियान चलाउँ। र यसरी गयौँ भने मलाई के लाग्छ भने प्रत्येक पालिकामा हामी प्रभावकारी हुन्छौँ र आफूले जिम्मा लिएको पालिकालाई जिताउनका लागि एउटा भरमजदुर प्रयास।
त्यस्तै पार्टीका केन्द्रीय सदस्य अर्जुन थापाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले पारित गरेको निर्वाचन निर्देशिका अनुसार आगामी स्थानीय निर्वाचनमा सहभागी हुने बताउनुभयो। उहाँले आजको बैठकमा नेताहरूले पार्टीको संगठनात्मक कुराहरू आफ्नो धारणा राखिरहेको बताउनुभयो। त्यस्तै पार्टीको आजको बैठकमा संगठनात्मक प्रस्ताव बारेमा छलफल हुने बताउनुभयो। उहाँले आजको बैठकले केन्द्रीय प्रतिनिधिहरूले कसरी आफ्नो जिम्मेवारीलाई पूरा गर्ने भन्ने बारेमा छलफल भइरहेको पनि बताउनुभयो। विभाग प्रमुख खतिवड़ाले स्थानीय तहको निर्वाचनलाई लक्षित गरेर हरेक गाउँपालिकामा कम्तीमा एकजना केन्द्रीय सदस्यलाई खटाउने योजना रहेको पनि बताउनुभयो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिलप्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट आएको विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। बैठकमा बोल्दै समितिका सभापति लक्ष्मण लाल कर्णले संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनवाईको काम प्रारम्भ हुने बताउनुभयो। उहाँले यो सूचना सर्वसाधारण लगायत सबै सरकारवालाहरूलाई जारी गरिने बताउनुभयो।
आज सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ।
त्यसैको लागि आज प्रथम बैठक बस्या हो। प्रथम बैठकमा हामीले कार्यविधि अनुसार, संसदीय सुनवाईको कार्यविधि अनुसार 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ जनरल पब्लिक लगायत सरोकारवालाहरूसँग। त्यो सूचना जारी गर्ने आज हामीले निर्णय गर्यौँ। अब भोलिदेखि यो सूचना जान्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौँ।
सभापति कर्णले मंगलबारबाट उक्त सूचना सरकारवाला निकाय र आम नागरिकहरूमा जाने बताउनुभयो। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले आगामी वैशाख 30 गते तोकिएको स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। फागुन 25 देखि 29 गतेसम्म बसेको पार्टी केन्द्रीय समितिको बैठकले चुनाव बहिष्कार गर्ने निर्णय गरेको हो। बैठकमा महासचिव वैद्यले वर्तमान राजनीतिक परिस्थिति र हाम्रो कार्यभार शीर्षकमा राजनीतिक प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्तावमा स्थानीय निर्वाचन बहिष्कार गर्ने नीति अवलम्बन गरिएकोमा बैठकले पारित गरेको हो। उक्त प्रस्तावमा आगामी वैशाख 30 मा हुन गइरहेको स्थानीय निर्वाचनको प्रश्नबारे उल्लेख गरिएको छ। बैठकले एमसीसीको विरोध गर्दै यस विरुद्ध सशक्त विरोध तथा भण्डाफोड सहित राष्ट्रिय स्वाभिमान तथा सार्वभौमिकताको पक्ष र सम्झौताको खारेजीका लागि सङ्घर्षलाई निरन्तर अगाडि बढाउने निर्णय पनि गरेको छ। बैठकले पार्टी एकताबाट आएका केही नेताहरूलाई केन्द्रीय समितिमा समावेश गर्ने निर्णय पनि लिएको छ। समाचारमा अब एकैछिन ब्रेक।
नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ।
दाइ र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेदिक लिएर गयो। लिएर गएपछि चाहिँ उहाँ डाक्टर साहब, उहाँ बुवालाई मैले एकदम आत्माबाट धन्यवाद, शुभकामना र उहाँ जस्तो भगवान मान्छे कोही पनि रहन्छ। मेरो सानीमालाई बचाइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद छ।
आयुर्वेदिक दबाईले म बाँचेँ कि बाबु। त म योपल्टि आम्ला नि भनेकी थिएँ, यहीँ अब दुःख पाउनुभयो, खोजी खोजी आउनुभयो। तर म त डाँडो काटेर आएँ, तर आयुर्वेदिक दबाईले म बाँचेँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यस साता बैंकिङ च्यानलमा थप 2 अर्ब रुपैयाँ तरलता लगानी योग्य पुँजी थपिएको छ। अघिल्लो हप्ता अर्थात् गत फागुन 13 गतेदेखि 20 गतेसम्म वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 11 अर्बले बढेकोमा पछिल्लो हप्ता अर्थात् फागुन 20 गतेदेखि 27 गतेसम्म थप 2 अर्बले बढेको हो। नेपाल बैंकर्स सङ्घका अनुसार यो साता वाणिज्य बैंकहरू निक्षेप 2 अर्बले बढेर कुल 43 खर्ब 26 अर्ब पुगेको छ। अघिल्लो हप्ता यस्तो निक्षेप 11 अर्बले वृद्धि गर्दै 27वटा वाणिज्य बैंकहरूले कुल 43 खर्ब 24 अर्ब सङ्कलन गर्न सफल भएका थिए। तर यता कर्जा लगानीतर्फ भने बैंकहरूले अघिल्लो हप्ताको भन्दा पनि घटाएको सङ्घको रिपोर्टले देखाएको छ। अघिल्लो हप्ता अर्थात् फागुन 13 गतेदेखि 20 गतेसम्म 5 अर्बले कर्जा लगानी बढाएका बैंकहरूले यस हप्ता 1 अर्बले निक्षेप घटाउँदै कुल 41 खर्ब 69 अर्ब रुपैयाँ लगानी गरेका छन्। अघिल्लो हप्ता 27वटा वाणिज्य बैंकहरूले कुल 41 खर्ब 70 अर्ब रुपैयाँ कर्जा लगानी गरेका थिए। रातोपाटी हेडलाइन्स् आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स् पुनः एकपटक। भीम रावलले आफै मन्त्री परिषदमा रहँदा एमसीसी पास गरेकाले विरोध गर्नुको अर्थ नरहेको प्रधानमन्त्रीको भनाई। एमसीसीसँगको सम्झौता संसदमा ल्याएको बेला आफू नभएको नेता रावलको स्पष्टोक्ति। स्थानीय निर्वाचनका लागि आचार संहिता तयार भइरहेको आयोगको भनाई। उम्मेद्वारको खर्चलाई विभिन्न संयन्त्रबाट अनुगमन गर्ने व्यवस्था मिलाएको जानकारी। सुदूरपश्चिम प्रदेश सरकारमा नेपाली काङ्ग्रेसलाई सहभागी गराउने विषयमा छलफल सुरु। नेकपा एमालेसँग पार्टी एकता गरेर गलत नगरिएको प्रचण्डको भनाई। जसपाद्वारा जिल्ला तथा स्थानीय तहमा बनेका विभिन्न समानान्तर कमिटीहरू खारेज गर्ने निर्णय। पार्टीलाई प्रभावकारी बनाउन भूमिका खेल्न नेता तथा कार्यकर्ताहरूलाई अध्यक्ष यादवको निर्देशन। र क्रान्तिकारी माओवादीद्वारा आगामी स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने निर्णय। एमसीसीको विरोध गर्दै यस विरुद्ध सशक्त विरोध गर्ने भनाई। देश विदेशका समाचार विश्लेषण, फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला। रातोपाटी टिभी हेर्दै गर्नुहोला। नमस्कार।